भइसकेको छ दुईको कोडबाट र वेल प्लेसिङ वडा नम्बर 6 र फर्स्ट सट कट्न सकेन 2 नम्बरको कोडबाट। यसको फाइदा वडा नम्बर 6लाई, वडा नम्बर 6ले खाता खोल्न सफल भएको छ। सर्भिसमा वडा नम्बर 6 का विनोद। यतिखेर राम्रो मिल्न सकेन वडा नम्बर 2लाई र एकदमै राम्रो ब्लक भएको छ वडा नम्बर 2बाट र ब्याक आफूले पनि नम्बर खाता खोल्न सफल भएको छ वडा नम्बर 2ले। नम्बर रहेको छ 1 बराबर। मैले अघिदेखि नै भनिरहेको थिएँ यो खेल एकदमै निकै नै प्रतिस्पर्धामा खेल सञ्चालन हुनेछ। दुवै टिम एकदमै अब्बल छन् फाइनलको लागि र यतिखेर फल हुन पुगेको छ वडा नम्बर 2। वडा नम्बर 2बाट यसको फाइदा वडा नम्बर 6लाई, वडा नम्बर 6ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 2, 2-1 र बल आउट हुन पुगेको छ। यसको फाइदा पुनः वडा नम्बर 6लाई, वडा नम्बर 6ले यतिखेर कन्टिन्यू नम्बर जोड्दै नम्बर पुर्याएको छ 3, 3-1। उत्कृष्ट सट रहेको थियो र त्यो आउट हुन पुगेको छ। पक्कै पनि फर्ममा आउँदैछन् खेलाडी साथीहरू र यतिखेर कन्टिन्यू नम्बर जोड्दै वडा नम्बर 6, वडा नम्बर 6ले यतिखेर नम्बर पुर्याएको छ 4, 4-1 को अवस्था। 3 नम्बरले लिड गरिरहेको छ वडा नम्बर 6ले। दीपकको चलाखीपूर्ण खेलसँगै वडा नम्बर 2ले पनि यतिखेर नम्बरमा चेन्ज हान्न सफल भएको छ र नम्बर 2-4। पक्कै पनि अनुभवी खेलाडी हुन् वडा नम्बर 2 का दीपक। माधव रावतको उत्कृष्ट सट रहेको थियो यतिखेर र यतिखेर राम्रो ब्लक भएको छ वडा नम्बर 2बाट र पक्कै पनि राम्रो प्रयास भइरहेको छ वडा नम्बर 6 का खेलाडी मित्रबाट र जोसिसकेका छन् खेलाडी मित्रहरू र वेल प्लेसिङ। पक्कै पनि मैले भनिरहेको थिएँ दीपकको चलाखीपूर्ण खेल हामी देख्न सक्छौँ। एकदमै राम्रो खेल प्रदर्शन भइरहेको छ वडा नम्बर 2बाट पनि र नम्बर यतिखेर 3-4 को अवस्था छ, जम्मा 1 नम्बरको छ। कता कता यस यो सपोर्ट चाहिँ चाहिन्छ। हामीले बहिनीहरूको यो सपोर्ट देखिरहेका थियौँ अस्तिको खेलमा र यतिखेर उत्कृष्ट सट र यतिखेर नेट छुन पुगेका छन् वडा नम्बर 6 का खेलाडी मित्रबाट र यतिखेर नम्बर जोड्दै वडा नम्बर 2, वडा नम्बर 2ले पनि नम्बर जोड्दै पुर्याएको छ 4 बराबर, बराबरीको अवस्थामा छ। यस उत्कृष्ट सट र चेकआउट हुन पुगेको छ। यसको फाइदा वडा नम्बर 6लाई, वडा नम्बर 6ले यतिखेर नम्बरमा चेन्ज हान्दै पुर्याएको छ 5, 5-4। उता राष्ट्रिय स्तरमा टाइगर कप चलिरहेको छ, गाउँपालिकामा अध्यक्ष कप चलिरहेको छ। एकदमै दर्शक महानुभावहरू, नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिता एकदमै लोकप्रिय हुँदै गइरहेको छ। यतिखेर रिसिभ हुन सकेन बल वडा नम्बर 2 को कोडबाट र यसको फाइदा वडा नम्बर 6लाई, वडा नम्बर 6ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 6, 6-4। सर्भिसमा माधव राउत र यतिखेर नम्बरमा चेन्ज हान्न सफल भएको छ वडा नम्बर 2। वडा नम्बर 2ले यतिखेर नम्बर पुर्याएको छ 5, 5-6। सर्भिसमा दीपक र यतिखेर सर्ट आउट हुनु पुगेको छ 6 नम्बरका खेलाडी मित्रबाट। यसको फाइदा वडा नम्बर 2लाई, वडा नम्बर 2ले यतिखेर नम्बर पुर्याएको छ 6, 6 बराबर। सुरुवाती चरणदेखि नै प्रतिस्पर्धामा यो खेल सञ्चालन छ। जसले जित्छ ऊ फाइनल फर्स्टको लागि लड्नेछ। दीपकको सर्भिस यतिखेर चान्स पाएको छ वडा नम्बर 2ले, राम्रो सट प्रहार भएको छ, राम्रो चान्स र बल उठिसकेको छ 6 नम्बर कोर्टबाट।
उत्कृष्ट सट प्रहार भइरहेका छन् वडा नम्बर 2 का खेलाडी मित्रबाट। यस, राम्रो रिसिभिङ, वेल डन। र राम्रो प्रयास थियो, लडेरै खेल बल उठाएका थिए र बल आउट हुन पुगे। यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 7, 7-6।
यिनीहरू घुसेर खेल्यो भने खेलाउँदैन।
सर्भिसमा वडा नम्बर 6 का दिल्ली लकी बल कटेको छ र बल आउट अफ लाइन हुन पुगेको छ र यसको सोझै फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर कन्टिन्यू नम्बर जोड्दै पुर्याएको छ 8, 8-6। बल रिसिभ हुन सकेको छैन 2 नम्बर कोर्टबाट र यसको सोझै फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले कन्टिन्यू नम्बर जोड्दै पुर्याएको छ 9, 9-6। 3 नम्बरको अग्रता वडा नम्बर 6लाई। रिसिभ राम्रो हुन सकेको छैन, यसको फाइदा वडा नम्बर 6ले लिँदैछ। केशव भण्डारीको उत्कृष्ट स्पाइकसँगै नम्बर जोड्न सफल वडा नम्बर 6 र कन्टिन्यू नम्बर जोड्दै वडा नम्बर 6 र नम्बर पुर्याएको छ 10, 10-6। टाइम आउट वडा नम्बर 2। स्वयंसेवक साथीहरू कता हुनुहुन्छ? भलिबल ग्राउन्डमा उपस्थिति जनाइदिनु होला। र कन्टिन्यू नम्बर प्राप्त गर्दै वडा नम्बर 6 र रणनीति चेन्ज गर्दैछ वडा नम्बर 2ले। र यतिखेर बल कट्न सकेन 6 को कोर्टबाट। टाइम आउटको भरपुर फाइदा लिएको छ वडा नम्बर 2ले। र यतिखेर लामो समयपछि नम्बरमा चेन्ज हान्न सफल भएको छ वडा नम्बर 2। नम्बर रहेको छ 7-10। राम्रो सर्ट, क्विक सर्ट प्रहार भएको छ यतिखेर विनोदबाट र चेन्ज हानेको छ वडा नम्बर 6ले। र यतिखेर नम्बर वडा नम्बर 6 को 11 रहेको छ भने वडा नम्बर 2 को 7 रहेको छ। 11-7। यतिखेर रोटेसनमा समस्या देखिएको छ वडा नम्बर 6 का खेलाडी मित्रबाट। यसको सोझै फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बरमा चेन्ज हान्दै पुर्याएको छ 8, 8-11। अलि दर्शक महानुभावहरू आफ्ना खेलाडीलाई हौसला कम भएको हामी देख्न सक्छौँ। अस्तिका खेलहरूमा एकदमै बहिनीहरूको उत्कृष्ट सपोर्ट थियो। एकदम एकदम यस्तो हुटिङ चाहिँ चाहिन्छ है। र यतिखेर नम्बर जोड्न सफल वडा नम्बर 2। वडा नम्बर 2ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 9, 9-11। 6को कोर्टमा बल र यतिखेर राम्रो अवसर पाएको छ वडा नम्बर 2ले। एकदमै नम्बर 2 नम्बरले कन्टिन्यू नम्बर जोड्न सफल भएको छ। नम्बर 10-11 को अवस्था छ। 1 नम्बर मात्रै अग्रता छ वडा नम्बर 6लाई। सर्भिस भइसकेको छ 6 को कोर्टमा। केशव भण्डारीको एकदमै राम्रो सर्ट रहेको थियो र यससँगै नम्बरमा चेन्ज हान्न सफल भएको छ वडा नम्बर 6। वडा नम्बर 6ले यतिखेर नम्बर पुर्याएको छ 12, 12-10। र बल कट्न सकेन 2 को कोर्टबाट। यसको फाइदा वडा नम्बर 6लाई। 6ले यतिखेर नम्बर पुर्याएको छ 13, 13-10। र चान्स बल पाएको छ, एकदमै वेल प्लेसिङ। कम्युनिकेसन ग्याप हुनु पुगेको छ 6 नम्बरका खेलाडी मित्रहरूबाट। र यतिखेर
रेडको र सरीकोट कबड्डीको बन्डली भन्नु।
र यतिखेर हाम्रो कबड्डी खेल रेक र सरीकोटका विद्यार्थी बीच हुन गइरहेको हुँदा खेलाडी साथीहरू कबड्डी कोर्टमा प्रवेश जनाइदिनु होला। र यतिखेर राम्रो सर्ट प्रहार भएको छ वडा नम्बर 6बाट र यतिखेर नम्बरमा चेन्ज आन्दै वडा नम्बर 6ले पुर्याएको छ 14, 14-11। एकदमै वडा नम्बर 6 पनि तातिसकेको छ। हाई हाईका आवाजहरू हामी सुनिरहेका छौँ। च्यालेन्ज छ वडा नम्बर 2 का बहिनीहरूलाई। र यतिखेर हुटिङको वर्षा भइरहेको छ। राम्रो, एकदमै राम्रो प्रयास, वाउ, राम्रो गरेको छ वडा नम्बर 6 को कोर्टमा। माधवको सर्ट बाहिर जान पुगेको छ र यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बरमा चेन्ज आन्दै पुर्याएको छ 12, 12-14को अवस्था छ। जम्मा 2 नम्बरको अग्रता छ वडा नम्बर 6लाई। यस 2 नम्बरका बहिनीहरू पनि तातिसक्नु भएको छ खेलाडीहरूलाई हौसला दिनको लागि। 6 नम्बर के कम, 6 नम्बर पनि तातिसकेको छ। खेल एकदमै रमाइलो छ र यतिखेर फेस एट्याक सर्ट प्रहार भएको छ दिल्लीबाट। एकदमै खतरनाक सर्ट देख्न सक्छौँ हामी। र 6 नम्बरले नम्बर जोड्दै वडा नम्बर 6 को 15 रहेको छ भने वडा नम्बर 2 को 12 नम्बर रहेको छ। 3 नम्बरको अग्रता कायम। दीपकलाई आज रेस मिलिरहेको छैन हामी देख्न सक्छौँ। र यतिखेर सर्ट आउट हुन पुग्यो। यसको फाइदा वडा नम्बर 2लाई। 2ले पनि नम्बर जोड्न सफल भएको छ। यतिखेर नम्बर रहेको छ 13, 13-15को अवस्था छ। र चान्स पाएको थियो वडा नम्बर 2ले। आज दीपकको अलिकति रेस नमिलेको हामी देख्न सक्छौँ र फल हुन पुग्यो। यतिखेर डन्डी छुन पुगेको छ र यसको फाइदा वडा नम्बर 2लाई। 2ले ब्याक टु ब्याक नम्बर जोड्दै नम्बर पुर्याएको छ 14, 14-15। राम्रो अवसर थियो तर त्यो अवसरलाई क्याच गर्न सकेन वडा नम्बर 2ले। यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बरमा चेन्ज आन्न सफल भएको छ र नम्बर रहेको छ 16-14। सर्भिसमा माधव राउत, राम्रो रिसिभ भइसकेको छ र सर्ट, उत्कृष्ट सर्ट देख्न सक्छौँ हामी। उत्तिकै राम्रो सर्ट, उत्तिकै राम्रो ब्लक। यतिखेर चान्स पाएको छ वडा नम्बर 2ले। चान्सलाई एकदमै सदुपयोग गर्दै थियो। राम्रो र खेल प्रदर्शन भइरहेको छ। बल हावामा छ, कतातिर खस्ने हो। राम्रो ब्लक थियो तर आउट हुन पुगेको छ। यसको फाइदा वडा नम्बर 6लाई। 6ले यतिखेर नम्बर पुर्याएको छ 17, 17-14। सर्भिसमा माधव राउत, राम्रो सर्ट प्रहार भएको छ। खाली ठाउँ हेर्दैका छन् खेलाडी मित्रले। एकदमै धेरै समयपछि नम्बरमा चेन्ज हानेको छ वडा नम्बर 2ले र नम्बर रहेको छ 15, 15-17। सर्भिसमा दीपक, एकदमै अनुभवी खेलाडी, उनीसँग विदेशको राम्रो अनुभव छ खेलको। राम्रो सर्ट रहेको थियो र सर्ट आउट हुन पुगेको छ। यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बरमा कन्टिन्यू गर्न सफल भएको छ र नम्बर रहेको छ 16-17।
तल दाब्नु पर्ने।
जम्मा एक नम्बर छ भेटाउनलाई र दिल्लीको हातबाट सर्ट कट्न सकेन। यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बर पुर्याएको छ 17 बराबर। दीपकको सर्भिस र यतिखेर केशव भण्डारीले उत्कृष्ट प्लेसिङ हेर्दैका छन्। यो एउटा यतिखेर नम्बर 1 नम्बर अग्रता कायम गर्न सफल वडा नम्बर 6, 18-17। उत्कृष्ट सर्ट प्रहार रहेको थियो, एकदमै सिग्नेचर सर्ट भन्छौँ हामी यसलाई। एकदमै उत्कृष्ट सर्ट प्रहार गर्दै वडा नम्बर 2 ले पनि नम्बर पुर्याएको छ 18 बराबर। यस 6 नम्बरका समर्थकहरूलाई अलिकति हुटिङले पछि पार्दैछ 2ले, च्यालेन्जको विषय भएको छ। एकदमै लकी बल घटेको छ। केशव भण्डारीको राम्रो सर थियो, उत्तिकै राम्रो ब्लक र बल आउट हुन पुगेको छ। यसको फाइदा वडा नम्बर 2लाई। 2ले आफ्टर लङ टाइम नम्बर माथि पार्न सफल भएको छ 19-18। एकदमै समर्थकहरू तात्तिसक्नु भएको छ। केशव भण्डारीले खेलाडीलाई लडाइदिनु भएको छ। ओ र यतिखेर नम्बर 19 बराबर। पक्कै पनि धेरै नै प्रतिस्पर्धा छ यो खेल, सिधै जित्न दुवै टिमलाई गाह्रै पर्ने अवस्था देख्न सक्छौँ हामी। चान्चुने छैन यो खेल, सायद फाइनल भन्दा यो खेल नै मजा आउँछ जस्तो मैले लागिरहेछ। राम्रो सर्ट प्रहार र यो सँगै वडा नम्बर 2 ले नम्बरमा 1 नम्बर थप्न सफल गर्दै 20 पुर्याएको छ। 20-19, वडा नम्बर 2 20। सर्भिस भइसकेको छ 6को कोर्टमा केशव भण्डारीको उत्कृष्ट स्पाइक ले वडा नम्बर 6 ले पनि नम्बर जोड्न सफल भएको छ। नम्बर 20 बराबर। हाम्रा दर्शक साथीहरू अलिकति पछाडि पछाडि गएर हुटिङ गरिदिनु होला। हाम्रा खेलाडी साथीहरूलाई सर्भिसमा समस्या भएको हामी देख्न सक्छौँ। बल आउट हुन पुगेको छ, यसको सोझै फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2 ले देखेर नम्बर जोड्दै पुर्याएको छ 21, 21-20। र बल गर्न सकेन छको कोर्टबाट र यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 22-20। टाइम आउट वडा नम्बर 6। त्रिबेणी गाउँपालिका सल्यानले आयोजना गरेको सातौँ गाउँपालिका स्तरीय अध्यक्ष कप प्रतियोगिताको हामी दोस्रो सेमिफाइनल खेलमा छौँ। यो दोस्रो सेमिफाइनल खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 6 बीच एकदमै निकै प्रतिस्पर्धामय खेल सञ्चालनमा छ। यो टिम जित्ने टिम फाइनल फर्स्टमा जानेछ, फर्स्टको लागि लड्नेछ वडा नम्बर 3सँग भने पराजित हुने टिम थर्डको लागि वडा नम्बर 1सँग प्रतिस्पर्धा गर्नेछ। दुवै टिमलाई एकदमै च्यालेन्जको विषय रहेको छ। 22-20 को अवस्था छ, चेन्ज गर्नै पर्ने दबावमा वडा नम्बर 6 रहेको छ र माधव रावतको यतिखेर सर्ट बाहिरिन पुगेको छ। यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर पुर्याएको छ 23। 3 नम्बरको अग्रता कायम गर्न सफल वडा नम्बर 2। र बल गर्न सकेन छको कोर्टबाट र यसको सोझै फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2 ले यतिखेर सेट पोइन्ट पुर्याएको छ 24-20। माधव रावतले एकदमै चलाकीपूर्ण खेल खेलेका थिए र यतिखेर प्लेसिङ हेर्ने क्रम थियो र दिपकको राम्रो सर्ट प्रहारसँगै वडा नम्बर 2 पहिलो सेट हात पार्न सफल भएको छ। यस, निकै नै स्पर्धामा सञ्चालन भएको यो खेलको पहिलो सेट वडा नम्बर 2 ले हात पार्न सफल भएको छ। 20 को विरुद्ध 25 नम्बर प्राप्त गर्दै वडा नम्बर 2 ले पहिलो सेट हात पार्न सफल भएको छ। धेरै धेरै बधाई छ वडा नम्बर 2 लाई। भने वडा नम्बर 6 लाई पनि आगामी खेलको लागि हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र बल कट्न सकेन फर्स्ट बल वडा नम्बर 6 का खेलाडी मित्रबाट र यसको सोझै फाइदा वडा नम्बर 2 लाई 2ले खाता खोल्न सफल भएको छ। सर्भिस भइसकेको छ 6 को कोडमा विनोदको राम्रो सर्ट प्रहारसँगै वडा नम्बर 6 ले पनि यतिखेर नम्बरमा खाता खोल्न सफल भएको छ र नम्बर रहेको छ 1 बराबर। सर्भिसमा वडा नम्बर 6 का खेलाडी विनोद। सर्भिस भइसकेको छ 2 को कोडमा राम्रो ब्लक यतिखेर देख्न सक्छौँ। र यतिखेर केशवलाई बल मिल्न सकेन र उनले यो भलिबल शक्तिको मात्रै होइन बुद्धिको खेल पनि हो, एकदमै बुद्धि पुर्याइदिएका छन् केशव भण्डारीले र नम्बर प्राप्त भएको छ वडा नम्बर 6 लाई र 6 ले यतिखेर 2 नम्बर प्राप्त गर्न सफल भएको छ। 2-1, 1 नम्बरको अग्रता। राम्रो सर्ट प्रहार रहेको थियो र चान्स बल वडा नम्बर 6 को लागि दिल्लीको सर्ट गर्न सकेन। यसको फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 का खेलाडी समर्थकहरू अलि चिसिएको जस्तो मैले अनुभूति गरेको छु। र यतिखेर नम्बर 2 बराबरको अवस्था छ। राम्रो सर्ट थर्ड लाइनबाट है दुर्गाले बललाई आउट फालिदिएका छन्। यसको सोझै फाइदा वडा नम्बर 6 लाई। वडा नम्बर 6 ले यतिखेर नम्बरमा चेन्ज आन्दै नम्बर पुर्याएको छ 3, 3-2। र यतिखेर पट्टी बल हुन पुगेको छ दीपकको हातबाट। यसको फाइदा वडा नम्बर 6 लाई। वडा नम्बर 6 ले यतिखेर नम्बरमा अग्रता कायम गर्न सफल भएको छ। नम्बर रहेको छ 4-2, 2 नम्बरको अग्रता वडा नम्बर 6 लाई। सर्भिस भइसकेको छ 2 को कोडमा र यतिखेर 6 को कोडमा बल छ र बल गर्न सकेन केशवको हातबाट। यसको फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 3, 3-4। सर्भिसमा दीपक एकदमै होनहार खेलाडी वडा नम्बर 2 का। केशवको राम्रो सर्ट प्रहार रहेको थियो यो र यो सँगै वडा नम्बर 6 ले नम्बरमा चेन्ज आन्दै नम्बर पुर्याएको छ 5, 5-3। सर्भिसमा केशव भण्डारी र यतिखेर 6 को कोडमा बल माधव रावतले बल आउट हुन पुगेको छ। यसको फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 ले यतिखेर नम्बरमा चेन्ज आन्दै पुर्याएको छ 4, 4-5। कता कता, यस कता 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 कता। 6 नम्बर किन यसरी सेलाएको हो? अलिकति 6 नम्बरका समर्थकहरू अलि जाग्नु पर्यो। र यतिखेर ब्लक हुन पुगेको छ राम्रो 2 नम्बरबाट र यतिखेर नम्बर रहेको छ 5 बराबर। पक्कै पनि खेल निकै नै प्रतिस्पर्धामा छ र हामी यस्तै सर्टको अपेक्षा गरिरहेका छौँ माधव रावतबाट। पक्कै पनि माधव रावतका उत्कृष्ट सर्टहरू हामी देख्न सक्छौँ।
र यतिखेर वडा नम्बर 6 ले आफ्नो नम्बर पुर्याउँदै 6 नम्बर पुर्याएको छ। 6-5 सर्भिसमा दिल्ली। र यतिखेर 6 को कोर्टमा बल माधवको उत्कृष्ट सट। माधव रावत, हामी यस्तै सटको अपेक्षामा थियौँ। एकदमै हिजो अस्तिको खेलमा पनि उनले अन्तिममा चाहिने बेला आफ्नो टिमको लागि महत्त्वपूर्ण सट प्रहार गरेका थिए भने आज पनि हामी उत्कृष्ट सटहरू देख्न सक्छौँ माधव रावतका। र यतिखेर वडा नम्बर 6 सर्भिसमा छ र नम्बर जोड्दैछ। 7-5 को अवस्था छ, 2 नम्बरको अग्रता वडा नम्बर 6लाई। र यतिखेरको ताजा अवस्था वडा नम्बर 6ले 7 नम्बर प्राप्त गरेको छ भने वडा नम्बर 2 को 5 नम्बर छ। 2 नम्बरको अग्रता वडा नम्बर 6लाई अहिलेको ताजा अवस्थामा।
लगतै सञ्चालन हुने भएको हुँदा
सर्भिस वडा नम्बर 6बाट एकदमै रिसिभ राम्रो ओइल प्लेसिङ र बल गर्न सकेन 6 को कोडबाट। र यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले आफ्नो नम्बर चेन्ज हान्दै पुर्याएको छ 6, 6-7। र यतिखेर सर्भिसिङ गर्न सकेन वडा नम्बर 2 का खेलाडी मित्रबाट र यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बर जोड्दै 8 पुर्याएको छ। 8-6।
भइदिनु अनुरोध गर्दछु।
दुर्गाको राम्रो सर्ट रहेको थियो, उत्तिकै राम्रो ब्लक,
हेलो।
राम्रा सर्टहरू प्रहार भइरहेका छन् र यतिखेर विनोदले बल कटाउन सकेनन्। यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बर जोड्दै 7 पुर्याएको छ। 7-8।
उपस्थित गराइदिन अनुरोध गर्दछु।
माधव रावतले एकदमै दर्शक पनि पुर्याइदिएका छन् बल। र यतिखेर नम्बर जोड्दै वडा नम्बर 2 नम्बर रहेको छ 8 बराबर। वडा नम्बर 2बाट सर्भिस भइसकेको छ। माधव रावतको यतिखेर फल हुन पुगेको छ र यससँगै वडा नम्बर 2ले पहिलो पटक नम्बरमा माथि पार्न सफल भएको छ। 9-8। टाइम आउट वडा नम्बर 6। र एम्पायरको सेटीसँगै अब हामी खेल अगाडि बढाउँदैछौँ। र यतिखेर वडा नम्बर 2 का सेकेन्ड सटर दुर्गाले सर्भिस गर्ने क्रम। इजी बल वडा नम्बर 6 को लागि विनोदको क्विक सट प्रहार रहेको थियो र टाइम आउटको भरपुर फाइदा लिएको छ वडा नम्बर 6ले। र वडा नम्बर 6ले नम्बरमा चेन्ज हान्दै नम्बर पुर्याएको छ 9 बराबर। सर्भिसमा माधव रावत, दीपकको राम्रो सर थियो र चान्स बल हुन सक्छ र वडा नम्बर 6 को लागि विनोदको सर्ट कट्न सकेन र यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले लिड गर्न सफल भएको छ 10-9। राम्रो सर्ट प्रहार रहेको थियो र दीपकको पनि राम्रै र चान्स बल पाएको छ वडा नम्बर 2ले। दीपकको सर्ट एकदमै राम्रो सर्ट प्रहार रहेको छ यतिखेर र 2 नम्बरले नम्बर कन्टिन्यू जोड्दै 11 नम्बर पुर्याएको छ, 11-9। र यतिखेर फेरि मिस्टेक हुन पुगेको छ 6 नम्बरका खेलाडी मित्रबाट र यसको सोझै फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बर जोड्दै 12 पुर्याएको छ, 12-9। उत्कृष्ट सर्ट, त्यत्तिकै राम्रो ब्लक र बल आउट अफ लाइन हुन पुगे। यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर लामो समयपछि नम्बरमा चेन्ज आन्न सफल भएको छ र नम्बर रहेको छ 10-12। राम्रो सर्ट एकदमै र यतिखेर नम्बरमा चेन्ज हान्न सफल वडा नम्बर 2। वडा नम्बर 2ले यतिखेर नम्बर पुर्याएको छ 13, 13-10, 3 नम्बरको अग्रता वडा नम्बर 2लाई। र चान्स बल कट्न सकेन वडा नम्बर 2 को कोर्टबाट र यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बरमा चेन्ज हान्दै पुर्याएको छ 11, 11-13। यसपछिको खेल राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत नेरा मावि रेख भर्सेस त्रिवेणी मावि सरीकोट बीच हुँदैछ। खेलाडी भाइहरू तयारी अवस्थामा बसिदिनु होला। या यो पो त खेल, यो हो नि अनुभव। एकदमै लामो अनुभव छ उहाँसँग। एकदमै यो शक्तिको प्रदर्शन मात्रै होइन, यो एकदमै बुद्धिको खेल पनि हो भलिबल। कहाँ खाली छ ठाउँ त्यही नै भर्दैका छन् दीपकले। एकदमै लामो अनुभव छ उनीसँग भलिबलको। र चान्स बल वडा नम्बर 2 को लागि र यो चान्स गुमाएको छ वडा नम्बर 2ले र यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बरमा चेन्ज आन्दै पुर्याएको छ 12, 12-14। सर्भिसमा केशव र यतिखेर दुर्गाको सर्ट कट्न सकेन। यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बर पुर्याएको छ 13, 13-14। 6 नम्बरको अलि हुटिङ हामी कम देखिरहेका छौँ। हाम्रा समर्थक साथीहरू कन्जुसाइ नगर्नुहोस्, अहिले नै हो हुटिङ गर्ने। जित्यो भने सिधै फाइनलमा जाने हो। र यतिखेर फल हुन पुगेको छ 6 नम्बरबाट। यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बरमा चेन्ज आन्दै पुर्याएको छ 15, 15-13। 2 नम्बरको अग्रता वडा नम्बर 2लाई। माधवको एकदमै राम्रो सर्ट प्रहार देख्न सक्छौँ हामी र नम्बरमा परिणत भएको छ यो सर्ट र यतिखेर नम्बरमा चेन्ज हान्न सफल भएको छ वडा नम्बर 6। वडा नम्बर 6ले यतिखेर नम्बर पुर्याएको छ 14, 14-15। र यतिखेर बल आउट हुन पुगेको छ वडा नम्बर 6बाट र यसको फाइदा वडा नम्बर 2लाई। वडा नम्बर 2ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 16, 16-14। र बल कट्न सकेन 6 को कोर्टबाट र यसको फाइदा वडा नम्बर 2लाई। 2ले यतिखेर नम्बर पुर्याएको छ 17, 17-14। यसपछिको खेल राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत नेरा मावि रेख र त्रिवेणी मावि सरीकोट बीच हुनेछ। विद्यार्थी भाइहरू तयारी अवस्थामा बसिदिनु होला। र दुर्गाको सर्ट यतिखेर आउट हुन पुगेको छ र यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6ले यतिखेर नम्बरमा चेन्ज आन्दै पुर्याएको छ 15, 15-17।
र राम्रो सर्ट दुर्गाको, राम्रो ब्लक भएको छ यतिखेर दुर्गाको। एकदमै उदयमान खेलाडी हुन् उनी वडा नम्बर 2 का, एकदमै राम्रो प्रदर्शन गरिरहेका छन्। र यतिखेर वडा नम्बर 2 ले नम्बर जोड्दै पुर्याएको छ 18, 18-15। 3 नम्बरको अग्रता छ वडा नम्बर 2 लाई। र चान्स बल पाएको छ यतिखेर दीपकको राम्रो सर्ट प्रहार, माधवको बल कट्न सकेन र यसको फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर जोड्दै पुर्याएको छ 19, 19-15। त्रिवेणी गाउँपालिका सल्यानले आयोजना गरेको सातौँ गाउँपालिका स्तरीय अध्यक्षकप प्रतियोगिताको हामी दोस्रो सेमी फाइनल खेलमा छौँ। दोस्रो सेमी फाइनल खेल वडा नम्बर 3 वडा नम्बर 2 भर्सेस वडा नम्बर 6 बीच भइरहेको छ र यो दोस्रो सेटमा छौँ हामी। दोस्रो सेटको अहिलेको नम्बर 19-15 को छ र बल गर्न सकेन 6 को कोर्टबाट र यसको सोझै फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर पुर्याएको छ 20, 20-15। र यतिखेर दीपकले बल कट्न दिएका छैनन्। उत्कृष्ट ब्लकिङ भइरहेको छ दीपकको हातबाट। एकदमै लामो समयदेखि भलिबल क्षेत्रमै रहेका दीपक एकदमै अनुभवी खेलाडी हुन्। र थर्ड लाइन सर्ट उत्कृष्ट थियो केशवको। र यतिखेर मिसअन्डरस्ट्यान्डिङ हुन पुग्यो खेलाडी मित्रहरूबाट, यसको फाइदा वडा नम्बर 2 लाई। वडा नम्बर 2 ले यतिखेर नम्बर जोड्न सफल भएको छ। नम्बर रहेको छ 22-15। र यतिखेर पुनः नम्बर जोड्दै, यतिखेर नम्बर जोड्दै वडा नम्बर 2 र नम्बर पुर्याएको छ 23, 23-15। यतिखेर वडा नम्बर 2 र वडा नम्बर 6 बिचको यो दोस्रो सेटमा 23 नम्बर पुर्याइसकेको छ वडा नम्बर 2 ले र बल मिल्न सकेन। खेलाडी मित्रलाई चान्स बल दीपकलाई पनि मिल्न सकेन। र थर्ड लाइनबाट केशव भण्डारीको सर्ट प्रहार देख्न सक्छौँ हामी। दीपकको सर्ट कट्न सकेन र यसको फाइदा वडा नम्बर 6 लाई। वडा नम्बर 6 ले आफ्टर लङ टाइम यतिखेर नम्बरमा चेन्ज हानेको छ र नम्बर रहेको छ वडा नम्बर 6 को 16, 16-23। एकदमै राम्रो lucky ball, back to back ball कटेको छ र यतिखेर वडा नम्बर 6 ले नम्बरमा कन्टिन्यू गर्न सफल र नम्बर रहेको छ 17-23। र यतिखेर इम्पोर्टेन्ट नम्बर गुमेको छ वडा नम्बर 6बाट। एकदमै महत्त्वपूर्ण नम्बर थियो यो। र वडा नम्बर 2 को यतिखेर गेम पोइन्ट र बल कट्न सकेन 2 को कोर्टबाट, यसको फाइदा वडा नम्बर 6लाई। वडा नम्बर 6 ले यतिखेर नम्बर पुर्याएको छ 18, 18-24। र बल कट्न सकेन र यसको फाइदा वडा नम्बर 2लाई र 2 यतिखेर फाइनलमा प्रवेश गरेको छ। धेरै धेरै बधाई छ वडा नम्बर 2लाई। अबको फाइनलको लागि प्रवेश।